भारतको सहारामा भारतमा बसेर इन्डियाको नुन पानी खाएर आफ्नो 17,000 मारेर आफ्नो धन युद्ध गरे हो। यदि युद्ध भएको भए दोहोरो भिडन्तमा साधारण मान्छे मर्दैन थियो। कुदिरहेको गाडीमा बन्दुक प्रहार गरेर खाइरहेको मान्छेलाई भान्सा कोठाबाट लत्याएर मान्छे मारेर त्यो घर घरमा गरिने युद्ध हो त। यिनीहरूलाई त आफ्नो कुकर्म त थाहा छ नि त, मैले के के राष्ट्रमाथि घात गरेँ, जनतामाथि के के घात गरेँ, अझ जनतालाई झुकाउन सकिन्छ कि झुकाउँछु, गणतन्त्र गणतन्त्र भनेर बोल्न पाइन्छ, बोल्न पाइन्छ भनेर यिनीहरूले धोका दिएको। बोल्नैको लागि त छ,
250 वर्षमा राज संस्थाले के गर्यो भनेर प्रश्नको भनाइ।
के चाहिँ गरेन, बोल्न पाइन्छ, जे पनि गरिन्छ, मनोतन्त्र गरेर देशै नरहने अवस्था पुऱ्यायो नि त। यो ठिक हो कि राजाहरूले गरेको काम ठिक रहेछ त? राजाहरूको शासनले देश यो बाँच्ने रहेछ क्या। तर यिनीहरू जनताको छोरो राष्ट्रपति हुन्छु भन्ने नाममा पैसा र पद पाए भने यिनीहरूले देशै जिम्मा लाउने रहेछन्। यिनीहरूले जनताको मतको कति दुरुपयोग गरे, कति भोटको। हाम्रो त जनताको छोरो थियो त राष्ट्रपति कृत्य गरी गरी साइन गरे होइन विद्या भण्डारीको नाममा। यिनीहरूले विकास गरेको भए, देशमा इन्डस्ट्रिज दिएको भए, रोजगार यहीँ दिएको भए, मेरो दाजुभाइ दिदी बहिनीहरू खाडी मुलुकमा जान बाध्य किन भयो? इन्डियाले यिनीहरूको सबै पोल खोल्न थाल्यो, अमेरिकाले त पोल खोलिदियो। विश्व इतिहास हेरौँ न, कुनै देशमा राजाले चुनाव लडेर आएको छ र जे पाइ त्यही फटाइ बोल्ने?
लोकतान्त्रिक व्यवस्थामा त्यो हुन्छ भन्छ नि।
यिनीहरू बौलाइसके, यिनीहरूलाई बौलाइसके, किनभने भोलि त राज संस्था आएर व्यवस्था परिवर्तन भने त यी त अपराधीहरू हुन् नि त।
कविताजी स्वागत छ यता टिभीमा।
धन्यवाद।
अब सधैँ चाहिँ देश प्रेमको हिसाबमा राजा राज संस्थावादी ल्याउनुपर्छ भन्ने हिसाबमा तपाईँ जुनसुकै आन्दोलनमा सहभागी हुने एकजना महिला, सशक्त महिला। अहिले राजा जुन हिसाबमा पोखराबाट काठमाडौँ आउँदाखेरिको जनताले गरेको स्वागतलाई उहाँले स्वीकार गरेर जसरी गाडीमा फन्को मार्नुभयो निर्मल निवाससम्म जाँदाखेरि, त्यसले के देखायो भने यहाँका दलका नेता, विभिन्न उच्च स्तरका नेताहरू पनि आत्तिएको किसिमले उनीहरू भाषण गरिरहेछन् जुनसुकै बेला पनि, जुनसुकै कार्यक्रममा पनि।
हजुर,
त्यसै सन्दर्भमा प्रचण्डले हिजो भाइ महारानी ज्ञानेन्द्र शाहले अहिले चोरीफुरी गर्ने भन्ने किसिमको कुरा गर्दा गर्दै आज पनि उहाँले चाहिँ जुन मोर्चाको 15 गतेबाट गर्ने आन्दोलनको निर्णय गर्दै जनताको आवाज बोलेको हुँ, त्यसको छानबिन गर्नु तयारी छ भनेर अझै पनि त्यो कुरा थपेर ज्ञानेन्द्रले नै वीरेन्द्रको वंशनाश गरेको भन्ने हिसाबमा उनी लागेका छन्। के भन्नुहुन्छ तपाईँ त राज संस्थावादीसँग समेत प्रेम गर्ने मान्छे, एउटा चाहिँ नि जनयुद्ध गरेर आएका प्रचण्डले यसो भनिराख्दाखेरि तपाईँलाई के लाग्छ,
त्यो जनयुद्ध थियो र धनयुद्ध थियो।
के थियो त नि?
आफ्नो गरिबी जीवनलाई बुझ्नु भएन, यिनीहरूलाई मिठो खाउँ लाउँ हिँड्नु रहर थियो। अब पढेका त छैनन्, कोही कोही त पढेका पनि होलान्। जागिर गर्ने उमेर बितिसकेको थियो, जागिर गर्ने उमेरमा लोकसेवा लड्ने हैसियत थिएन, सकेनन्, बुझ्नु भएन। जब मान्छे सानोदेखि पढाइ छोडेर राजनीतिमा लाग्छ त्यसको पढाइको हाल के हुन्छ? अनि त्यो नभएपछि यसो दिमाग गरे, नेपालमा त राजाको रिस डाहा गर्ने, राज संस्थाको विरुद्धमा उठाइदिने, भारतीय साम्राज्यवाद अमेरिकन साम्राज्यवादको विरुद्धमा उठाइदिने आवाज, राष्ट्रवादको आवाज उठाइदिने भनेर नेपाली जनतालाई झुक्क्याएर भारतको सहारामा भारतमा बसेर इन्डियाको नुन पानी खाएर आफ्नो 17,000 मारेर आफ्नो धन युद्ध गरे हो। अनि लास्टमा यिनीहरूले के नाम दियो? जनयुद्ध भनेर। त्यो जनयुद्ध थिएन। यदि युद्ध भएको भए दोहोरो भिडन्तमा साधारण मान्छे मर्दैन थियो। कुदिरहेको गाडीमा बन्दुक प्रहार गरेर खाइरहेको मान्छेलाई भान्सा कोठाबाट लत्याएर मान्छे मारेर त्यो घर घरमा गरिने युद्ध हो त?
क्रान्तिमा त यस्तै हुन्छ भनेर आएका हुन् नि प्रचण्ड।
असम्भव। यस्तो यो क्रान्ति हुँदैन। विश्व इतिहासको क्रान्ति हेर्नुहोस् न, घर घरमा लुट्ने त आतङ्ककारीहरूले हो, देशसँग उ भयो भने उनीहरूले गर्छ। यिनीहरू पनि आतङ्ककारीहरूले गरेको धनयुद्ध हो। आखिर यिनीहरूलाई त हिजोको दिनमा आतङ्ककारी त ट्याग लागेकै हो नि।
तर राजाको अहिलेको चर्चा सलबल्लाएको हिसाबमा प्रचण्ड पनि अब उनी मोर्चा बनाएर प्रमुखको हिसाबमा 15 गतेबाट जुन आन्दोलन राज संस्थावादी विरुद्ध गर्ने आन्दोलन सँगसँगै राजा जनताकै आवाज बोलेको हुँ, यो दरबार हत्याकाण्ड ज्ञानेन्द्र शाहले गरेको हो, उनकै प्रयोगले गरेको भनेर थपे नि त आज त। के भन्नुहुन्छ त?
ठिक छ, ल म भन्छु।
छानबिन गर्ने हिसाबमा अगाडि बढेका छौँ नि।
अस्ति फागुन 25 गतेको दिन हाम्रो राजा पोखराबाट सवारी हुँदाखेरि हामीले स्वागतमा त्यत्रो जनता आउनुभयो, नेपालीहरू आउनुभयो। के तिनीहरू चाहिँ जनता होइनन् कि आतङ्ककारीहरूलाई सपोर्ट गर्ने अथवा लुटतन्त्रलाई उनीहरूले चाहिँ किन दुःख लाग्यो भने अब लुट्न पाइँदैन, अब राष्ट्रघाती काम गरेर विदेशीलाई खुसी बनाएर सधैँ पदमा बसिरहेको थियो नि यिनीहरूले, त्यो गर्न पाइँदैन भनेर। अर्को कुरा, तपाईँले गरेको कुकर्म कसरी नदेख्नु, तपाईँको आत्मा त साँच्चै हुन्छ नि त। यिनीहरूलाई त आफ्नो कुकर्म त थाहा छ नि त, मैले के के राष्ट्रमाथि घात गरेँ, जनतामाथि के के घात गरेँ, अझ जनतालाई झुकाउन सकिन्छ कि झुकाउँछु, गणतन्त्र गणतन्त्र भनेर बोल्न पाइन्छ, बोल्न पाइन्छ भनेर यिनीहरूले धोका दिएको। बोल्नैको लागि त दुईवटा पत्रकारको पनि त अस्ति लाइसेन्स खारेज भयो होइन र? मिडियाले के सोधेको थियो र? हाम्रो केपी ओलीलाई प्रश्न त सोधेको थियो त, होइन?
प्रश्न सोधेको थिएँ,
सोध्दैमा बोल्दैमा कहाँ बोल्न पाइँदो रहेछ त? दुईटा नाबालक म त बच्चाहरूले कोरिया जान पाउन बाबा, तिमीले मलाई राष्ट्रमा खान पाइन, लाउन पाइन, मेरो पेट भोकै भयो, मैले परिवार पाल्न गाह्रो भनेर मलाई कोरियाको इक्जाममा भाग लिन पाऊँ, कोरिया जान पाऊँ भन्दा कसरी उनीहरूलाई मारियो त? बुझ्नु होइन? यिनीहरूले आज मैले भनेको हाम्रो राजा पनि त पुर्खैदेखि यहीँ जन्मिनुभयो, यहीँ हुर्क्यो, उहाँको पनि त यो देश हो। उहाँ एउटा हिजोको दिनको अभिभावक संस्था थियो नि त। उहाँहरूलाई आफ्नो आँखा अगाडि आफ्नो सन्तानले दुःख पाएको, आफ्नो पुर्खाले आर्जेको देश गुम्दाखेरि त उहाँहरूलाई पीडा हुनु स्वाभाविकै हो नि त। अनि उहाँले त्यति नै मलाई साथ दिनु भन्नु बोल्नुभयो त कुन चाहिँ गल्ती गर्नुभयो त? किनभने हिजो उहाँले आफ्नो नागरिक मर्छन् भनेर शान्तिपूर्वक आन्दोलन हुँदै नमारिकनै सत्ता छोडे होइन। त्यत्रो 240 वर्षको विरासत मात्रै थियो है, तर राज संस्थाले त 240 वर्ष शासन त गर्न पाएन। 104 वर्ष त खुपीमै गएर बित्यो। राणा शासनहरूले एउटा खोपाभित्र राखेर राजाहरूलाई आफूले देश चलाए। बिचमा महेन्द्र राजाकोले मात्रै स्वतन्त्र भएर अलिकति काम गर्न पाउनु भएको होइन। 47 सालदेखि त यिनीहरूले संविधानमा राजा वीरेन्द्रलाई पनि बाँधेका हुन् नि त, जसले गर्दा महाकाली नदी बेच्दाखेरि राजा वीरेन्द्र ठुलो ठुलो हेर्न बाध्य हुनुभयो होइन। संविधानै बाँधिदिएपछि राजा वीरेन्द्रले विरोध गर्न सक्नु भएन नि त बिचरा। उहाँहरूको पीडा कसले बुझ्ने? आफ्नो आँखा अगाडि आफ्नो तपाईँ हामीलाई, मलाई एउटा कुरा भन्नुहोस्, तपाईँ हामीलाई 1 इन्च जग्गा दाजुभाइको अंश लगाइसकेको छ, 5 धुर जग्गा दाइलाई बढिदियो भने भाइले के गर्छ? अदालत धाउँछ या गुन्डा लाएर हत्या पनि गर्छन् हो। यो त राजाहरूले पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा लाउने खाने उमेरमा उहाँलाई पनि रहर थियो होला नि त, आफ्नो श्रीमतीको त्यो बेलाको दाइजो आएको श्रीमतीलाई ससुरालीपट्टिको 9 लाखको हार बेचेर उहाँहरूले आफ्नो सम्पत्ति बेचेर एकीकरण गरेको हो। पुर्खाले बचाएको देश हो यो। पछि विस्तार गर्दा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि त खोला रगत उहाँले बगाउनु भएको छ।
तर 250 वर्षमा राज संस्थाले के गर्यो भन्ने प्रश्नको भनाइ, के गर्यो भन्ने उनको प्रश्न छ नि।
के चाहिँ गरेन? मैले भनेको 104 वर्ष के भयो, खुपीमा गयो, अनि कति वर्ष त युद्धमा गयो, किनभने ब्रिटिस साम्राज्यसँग लडिरह्यो नि त देश भएन। 1816मा त्यो हार भयो त सुगौली सन्धि गरेको इतिहास छ त। त्यस पछाडि विश्व समुदायमा परिवर्तन आउँदा नेपाली समाजलाई, नेपालीहरूलाई एकत्रित गर्न पनि त टाइम लाग्यो। राजाहरूले आफ्नो त्यो तत्कालीन समय परिस्थिति अनुसार देश सधैँ गरिब, युद्ध भइराख्ने गरिबीमा देश थियो होइन। त्यो गरिबी भएको सानो देश, त्यसमा भूपरिवेष्टित देश, समुद्र त थिएन। यो छिमेकी छ एउटा, उसले कति अधीनमा राखेको छ देशलाई, कति काम गर्न दिँदैन थियो, उसलाई नसोधिकन गर्दा राजा महेन्द्रले 17 सालमा देश बचाउन कु गर्दा यसले नाकाबन्दी लगाएको होइन त। यस्तो अवस्थामा पनि राजाहरूले गरे होइन, त्यत्रो इन्डस्ट्रिजहरू गरेका थिए। आफ्नो हैसियत देशले नसके पनि विदेशीसँग मागेर पनि गरे। 35 वर्षमा यो गणतन्त्र, मलाई भन्नुहोस् ठिक छ, म पनि र ठिक छ एकजना राज संस्थालाई यिनीहरूले पाखा लाए, ठिक छ, एउटा राज परिवारले खायो भनेर रिस डाहा गर्यो भनेर सामन्ती भने, सामन्ती त कतैबाट होइन रहेछ। राजदरबार भिजिटमा गइयो नि, म्युजियम हेर्न जाँदा आँखाबाट आँसु आएको छ त्यो 3-4 घन्टा घुम्दा। राजाको हेऱ्यौँ, बस्ने अवस्था हेऱ्यौँ, होइन यो यिनीहरूले आरोप लगाएको निरङ्कुश शासन थिएन विचार, डिसिप्लिनमा जनता बस्छौँ।
तर निरङ्कुश शासन चलाएर जनतालाई दुःख दिए भन्ने आरोप प्रचण्डहरू के छ क्या?
दुईवटा ठुल्ठुलो देशको बिचमा हामी सानो राष्ट्र छौँ, दुईवटा शक्तिशाली थिए, तिनीहरूको बिचमा हामी सम्हालेर बस्यौँ भनेर देशलाई रक्षा गरी, स्वाभिमानको रक्षा गरी दुईवटा राष्ट्रसँग भर्सँग नझुकिकन बच्चाको देशमा त्यो गर्नु। अहिले जस्तो अहिले त यिनीहरूले बोल्न पाइन्छ, जे पनि गरिन्छ, मनोतन्त्र गरेर देशै नरहने अवस्था पुऱ्यायो नि त। यो ठिक हो कि राजाहरूले गरेको काम ठिक रहेछ त? राजाहरूको शासनले देश यो बाँच्ने रहेछ क्या। तर यिनीहरू जनताको छोरो राष्ट्रपति हुन्छु भन्ने नाममा पैसा र पद पाए यिनीहरूले देशै जिम्मा लाउने रहेछन्। यिनीहरूले जनताको मतको कति दुरुपयोग गरे, कति भोटको हाम्रो त यिनीहरूलाई भोट दिएर जनताले देश बेच्न भोट दिएका हुन् त। राष्ट्रघाती एमसिसी पास गर्न भोट दिएको हो, राष्ट्रघाती नागरिकता विधेयक जनताको छोरो थियो त राष्ट्रपति कृत्य गरी गरी साइन गरे होइन विद्या भण्डारीको नाममा। प्रमाण त अहिले हामीसँग पनि छ नि, त्यसको ओसी आइरहेछ सोसियल मिडियामा होइन र। अनि यिनीहरूलाई हामीले किन स्वीकार्ने त? के दियो यिनीहरूले? विकास गरेको भए, देशमा इन्डस्ट्रिज दिएको भए, रोजगार यहीँ दिएको भए, मेरो दाजुभाइ दिदी बहिनीहरू खाडी मुलुकमा जान बाध्य किन भयो?
मैले स्विजरल्यान्ड बनाउँछु त भनेर प्रचण्डले भनेका थिए, सिङ्गापुर बनाउँछु भनेका
कहिले स्विजरल्यान्ड रे, कहिले सिङ्गापुर रे, कहिले बेलायत रे, त्यो त यिनीहरूलाई मलाई त दुःख के लाग्छ नि। हामी नेपाली जनता सोझो भएर हिजो एकजना भाइले मेलन्चीमा चप्पल प्रहार गर्यो भन्ने समाचार आयो, खुसी लाग्यो मलाई। चप्पल त होइन, यिनीहरूलाई नेपालीहरूले समातेर कालो मोसो र जुत्ताको माला लाएर सहरमा घुमाउने इच्छा छ मलाई पनि।
तर जनतामा त्यो पनि त राम्रो पक्ष त, जस्तै राजै आउनु पर्दा पनि त अब कुनै विदेशी शक्तिको भारतको साथ चाहिन्छ भन्छन् यहाँ होइन।
तिमीहरूको हैसियत यही हो भनेर। यहाँ हो
अब यहाँ चाहिँ जनताका कि त सबै जनता उठ्नुपर्छ भन्छन्, कि त सैनिकले टेक ओभर लिनुपर्छ भन्ने कुराहरू छन्। सामान्य हिसाबले राजा आउँछ त।
होइन, गाह्रो छ, किनभने यिनीहरूले यस्तो जरा गाडेको छ नि, यस्तो लुटेको छ नि यिनीहरूले।
अनि यतापट्टि सत्ता पक्ष अथवा पार्टी सबै एक भइहाल्छन् राजा आउने बित्तिकै, त्यता समस्या हुन्छ नि त फेरि, हो नि?
यहाँ सुन्नु हुन्छन् यस्तो, यिनीहरू त लुटेराहरू एक त हुनै भने लुट्नको लागि केस देख्नु भएन, आफ्नो मान्छे आउँदा अदालतमा केस चल्छ यिनीहरूको, तैचुप मैचुप भनेर उसले भन्यो।
कि एकपल्ट फेरि भिडन्त गर्ने।
अमृत सिंह भन्ने सांसदले कुरा खोलिदिनु भयो त, मिल्छन् तीन पार्टी, तिम्रो केस पनि बन्द गर, मेरो केस पनि बन्द गर, यिनीहरूले यति घात गरेका छन् देशमा भन्नु उहाँले। हामीले पनि देखेको कुरा आज उहाँले बोल्नुभयो। हामीले पटक पटक भन्छौँ इन्डिया र अमेरिका यो विदेशी मिलेर हाम्रो केही नेता र आर्मी केही आर्मीको चिफहरू मिलेर राज संस्था उडाएको हो, राज परिवार वंश विनाश गरेको हामीले बोल्दै आएको थियौँ। हाम्रो कुरा कसैले विश्वास गर्नु? अहिले भारतको रहरले त आफै बके त। यिनीहरूलाई के भयो अब चाहिँ इन्डियाले यिनीहरूको सबै पोल खोल्न थाल्यो, अमेरिकाले त पोल खोलिदियो। यी सब ठग हुन् नेपालका नेताहरू। आफ्नो धर्म संस्कृति, आफ्नो मौलिक धर्म संस्कृति, आफ्नो आमाको अंश बेच्ने यिनीहरू। राष्ट्र भने के हो? देश कसरी बन्छ? त्यो देशको अंश हो धर्म संस्कृति भन्ने। त्यो अंश बेच्ने यिनीहरू, आफ्नो आमालाई चुस्न बलात्कार गर्ने यिनीहरू देशद्रोही हुन् भनेर ट्रम्पले भन्छ, राष्ट्रघाती यिनीहरू ठग हुन् भनेर। इन्डियाले भिखारी भन्छ हो, चाइनाले। राजाको बेला शासनकालमा कुनै देशले भिखारी बनाएको थियो? मेरो देश त यस्तो समृद्धि अहिलेको भन्दा केही त समृद्धि रहेछ कि उत्तर कोरियालाई चामल पठाउँथ्यो अरे, कुनै समयमा जापानलाई भुकमरी लाग्दाखेरि चामल पठाएको सहयोग गरेको थियो अरे, बेलायतलाई त्यो बेला जङ्गबहादुरले 5 लाख रुपियाँ दिएको थियो अरे, अहिले त 5 खरब भयो त्यो बेलाको। त्यस्तो देश आज भिख, यता पनि भिख। हाम्रा युवा सांसदले के भनेका, जाउँ भारतसँग मागौँ यति, अमेरिकासँग मागौँ यति, चाइनासँग मागी मागी देश चलाउने भयो। अनि यिनीहरूबाट देश रक्षा हुन्छ? यिनीहरू त आफू पतित भए भए हामी पनि विदेशमा कतै गएको बेला नेपाली भन्न लाज, सरममै हामीलाई लाज लाग्न थाल्यो। हाम्रो पासपोर्ट हेर्ने बित्तिकै हामीलाई नेगेटिभ, किनभने तपाईँ जब गरिब हुनुहुन्छ नि सबैले हेर्छन्, जब तपाईँ धनी हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ, समृद्धि हुनुहुन्छ, सबैले तपाईँलाई हाई हाई गर्छन्।
तर प्रधानमन्त्री
यो सत्य हो। यिनीहरूले हामीलाई गरिबी बनाएर हाम्रो स्वाभिमान बेच्यो क्या।
केपी ओलीले भन्छन् म त राजा आउने हो भने त्यसरी चिच्याएर हुँदैन, जनतामा जानु पर्यो, लोकप्रिय छन् भनेदेखि चुनावमा उठ्नु पर्यो भनिरहेको छन्। त्यो होइन, राजा चाहिँ आउनु पर्दैन जनतामा,
इतिहासमा, विश्व इतिहास हेरौँ न, कुनै देशमा राजाले चुनाव लडेर आएको छ र जे पाइ त्यही फटाइ बोल्ने?
लोकतान्त्रिक व्यवस्थामा त्यो हुन्छ भन्छ नि,
यिनीहरू बौलाइसके, यिनीहरूलाई बौलाइसके। किनभने भोलि त राज संस्था आएर व्यवस्था परिवर्तन भने त यी त अपराधीहरू हुन् नि त, यी अपराधीहरू त सबै जेल जाने भन्ने डरले लुटेको सम्पत्ति, जसरी वीरेन्द्र राजाको सम्पत्ति नेपाल ट्रस्टमा ल्याए त्यो सम्पत्ति पनि हिनामिना गरेका छ, यिनीहरूले लुटिसकेको छ। कुरा बुझ्नुभयो? त्यो सम्पत्ति पनि हामीले अहिले खोज्यो भने जति थियो त्यति पाउँदैनौँ, त्यति लुटेर खान पाइँदैन लुटेर भने यिनीहरू त मरुन्जेलसम्म लुटिराख्ने।
संरक्षण गरेको भनिन्छ नि त्यो त।
के को संरक्षण? नेपाल ट्रस्टको सम्पत्ति यिनीहरूले खाइसके। सहकारीमा पैसा जम्मा गरौँ, घर घरमा पैसा भकारी बनाऊ भनेर एमाले लुट्यो। त्यो लुटेर सहकारी यस्तो कानुन बनाएर ल्याएर जनतालाई मूर्ख बनाउन ल्याएर बचत गर्न ल्याएर बिचरा भुइँ मान्छेको पैसा आज कसले खायो? सबभन्दा धेरै त एमालेको नेताले खाएर रहेछ सबभन्दा धेरै।
होइन, रवि लामिछानेले बढी खाएको भनेर उनलाई नै हालिरहेको छ नि त जेलमा।
त्यो त रविको क्रेज देखेर रविलाई अलिकति राजनीति प्रतिशोध पनि गरे हो। रवि मात्र एक्लै खाने हो त सरकारीको खरबौँ रुपियाँ छ, रविहरूको टिमले खाएको त अरबको मात्रै हिसाब, खरबौँमा खोइ सबै छ। एमाले पनि खानेछ, काङ्ग्रेस पनि खाएको छ। मैले भन्दिनँ कि राष्ट्र स्वतन्त्र पार्टी चोखो भनेर, सबै छ। नभए एउटा देशले एउटा नागरिकलाई जीबी राईलाई खोजेर ल्याउन सक्दैन थियो? जीबी राईलाई कि त यिनीहरूले मार्छन्, बुझ्नुभयो, कि जीबी राईको जिब्रे काटिदिन्छ नबोल भनेर, बुझ्नु भएन? सरकारीको पोल त यिनीहरूले खोल्न दिँदैनन्। जनताको त पैसा मलाई लाग्छ आउँदैन, अब जनताले माया मारे हुन्छ बिचरा। हो, सरकारीको पैसा निकाल्नु यो व्यवस्था खारेज हुनुपर्छ। अनि हामी नयाँ व्यवस्था ल्याएर स्वतन्त्र नागरिक सरकार बनाएर 47 सालदेखिको यताको जति पनि छ नि, व्यापारी भयो, सरकारी कर्मचारीहरू भयो, यी नेताहरूबाट सुरु गरेर जति पनि पैसा छ, यिनीहरूले लुटेको सम्पत्ति मेरो देशको कोषमा आएर मेरो देशलाई आज 26-27 लगभग 30 खरब त पुऱ्याउँछ। यिनीहरू नै भयो भने 30 खरब ऋण पुऱ्याउँछन्। त्यो ऋण तिरेर सहकारीको जनताको ऋण हामी को कसो कति छ त हिसाब गरेर हामी तिर्छौँ। जनताको पैसा हामी खाँदैनौँ। जनतालाई मार्ने काम चाहिँ अबको बन्ने सरकारले मार्दैन।
अब यहाँ राजा ल्याउने अथवा राज संस्थालाई माया गर्ने झुन्ड झुन्ड छन्, जस्तै केशरबहादुर विष्टको एउटा झुन्ड छुटेछ, उनी राजाको बेला मन्त्री भएका, दुर्गा प्रसादको अभियान मैले ल्याएको मान्छे अस्तिका भन्छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा त हामी दल हौँ, यही संविधानमा मानेर चाहिँ राजा ल्याउँछौँ भनेर हिँडेका छन्। अब तपाईँहरूको कुरा छुट्टै छ होइन, आज आन्दोलन भइरहेको छ, यो कसरी मिल्ने ल्याउने राजा, यसमा चाहिँ के लाग्छ तपाईँलाई?
ठिक हो, तपाईँले होइन मिल्छन्, अवश्य मिल्छन्।
तपाईँहरू आफै यहाँ झगडा गरिरहनु भएको छ,
हिजो राज संस्था राजासँग त यिनीहरूले 5 विधि सम्झौता गरेका थिए है, गद्दारी गरे। यिनीहरूले 62-63मा जसरी 7 दल मिले नि त्यसरी सम्पूर्ण अभियन्ताहरू पनि एक ठाउँमा आउँछौँ हामी। अस्ति जुन जनता आउनुभयो, म यो भन्दै दुर्गा प्रसाईको मात्रै मान्छे थिएनन्, राप्रपाका मात्रै पनि मान्छे थिएनन् त्यहाँ, हाम्रो केशरबहादुर विष्टको पनि थिएन, हामी अभियन्ता पनि सबै स्वतन्त्र नागरिकहरू पनि हुन्थ्यो, स्वफूर्त आफ्नो खुसीले आएको त्यहाँ सबैजनाले देश बचाउनु पर्छ भनेर नै होइन, यस्तो आफ्नो सोच्ने हो।
तर पानीमाथिको उबार्नु भयो राप्रपा भन्छन् दुर्गा प्रसाई।
उहाँलाई वाक स्वतन्त्रता छ देशमा केही हदसम्म। म सबैतिर बोल्न पाइन्छ भन्दिनँ, गणतन्त्रले उनीहरूको विरुद्धमा उनीहरूको लागि बोल्यो भने, नेताको पक्षमा बोल्यो भने समाज छन् होइन, स्वतन्त्रता युज गर्नुभयो त्यो उहाँको व्यक्तिगत धारणा हो। म चाहिँ त्यसो भन्दिनँ। जतिजना आउनुभयो हामीलाई साथ दिन हाम्रो अभियानमा, हामीले देश बचाउनको लागि म सम्पूर्णलाई धन्यवाद दिन्छु। अस्ति 25 गते आउनुभएको नेपाली, त्यो राप्रपाको भए पनि नेपाली जनतै हो, दुर्गा प्रसाईको मान्छे पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जनतै हो, विष्ट सरको भए पनि अथवा हामी स्वतन्त्र अभियन्ताहरूको पनि सबै हो, सबैजनाले साथमा यहाँ आउनुभएको। या कसैले एक पैसा खुवाएर कसैले ल्याएको होइन, हामीले त खुवाएन।
अब यहाँ राजाले गर्नुपर्ने भूमिका चाहिँ नि, दुर्गा प्रसाईको सुरुवाती आन्दोलन मेची नगरमा गएर राजाले परिवार उडाएकै हो। यता ललितपुरको लेलेमा केशरबहादुर विष्टको होटेलमा गएर कफी पनि खाएकै हो राजाले। राजाले चाहिँ के गर्ने त अब, कता कता जाने राजा चाहिँ?
हेर्नु सुन, यस्तो छ, राजा सब नै राजा सबको साझा हो।
उहाँले पनि त भूमिका खेल्नु पऱ्यो नि त, त्यो त हो, तर राजाले गर्ने भूमिका सबै ठिक छ त?
तपाईँ हामीले पनि प्रेमपूर्वक राजालाई बोलाउँ त उहाँ हाम्रोमा पनि आउनुहुन्छ ग्रुप लिएर। दुर्गा प्रसाईले पनि सम्मान गरेर बोलाउनु भयो, सरकार मेरोमा आइदिनु भनेर, उहाँको लागि सबै बराबर भनेर राजा जानुभएको, त्यसलाई दुरुपयोग नजरले हामीले नहेरौँ होइन। राजा सबैको, तपाईँले भन्नुभयो राजा पनि आउनुपर्छ भनेर, राजा आउनुहुन्छ र त उहाँले आवाज पटक पटक भनिरहनु भएको छ, उहाँ आइसक्नु भएको छ। उहाँ तपाईँ हामी यस्तो आम साधारण मान्छे भएर फुत्त यसरी हिँड्नु त राजा हिँड्दा हेर्नुहोस् कति मास भइसकेको छ, जनताले उहाँलाई साथ दिन्छन्, अब देश व्यापक रूपमा दिने हो। तर फ्रेमवर्क बनिरहेछ। अब राज संस्था आइसकेपछि अब राज कसरी जाने देशलाई कुन मोडालिटीमा लगेर चाहिँ देश र नागरिकको रक्षा गर्ने, विकास गर्ने भन्ने कुरा फ्रेमवर्कहरू बन्दैछ होइन, आन्दोलनको रणनीतिहरू बन्दैछ। ठाउँ ठाउँमा हामीले अहिले ट्रायलमा आन्दोलन गरिरहेछौँ। आज पनि साई युवा शक्तिको देखिहाल्नुभयो मोटरसाइकल र्याली छ होइन, छ। हामी अहिले पनि म दिनको दुईवटा तिनवटा मिटिङमा बसेर हामी आएर रणनीतिमा हिँडिरहेको छौँ। अहिले पनि एउटा प्रोग्राम सिद्ध्याएर भर्खर तपाईँकोमा इन्टरभ्यू दिन आएको होइन, हामी गरिरहेछौँ। हाम्रो एउटै उद्देश्य हो, नेपाल र नेपाली चाहिँ सधैँ बाँच्नुपर्छ भन्ने हो, देश रक्षाको लागि
भनेपछि राजा आउने बित्तिकै देश समृद्धि भइहाल्छ भन्ने तपाईँको हो?
होइन। गाह्रो छ, किन भन्नु न, यो मेरो सल छ नि, मानौ एकछिन यो सल पुरै देश, यहाँ पनि पुवाल, यहाँ पनि पुवाल, यहाँ पनि पुवाल, अनि यो पुवालै पुवालमा चाहिँ एकैचोटि कसरी हुन्छ?
अनि
तर के छ भने अलिकति बिस्तारै लाइनमा चाहिँ आउँछ सिस्टममा। राज संस्था फर्केर नयाँ जब व्यवस्था आउँछ नि, अनि अब यसरी खुलाम खुला घुस खानेदेखि डराउँछन्, किनभने हामी चाहिँ अब भ्रष्टाचारीलाई कारवाही गर्न सुरु गर्छौँ। भ्रष्टाचारीको त लगभग लिस्ट हामीसँग तयारी भइसकेको छ, कहाँदेखि स्टार्ट गर्ने भनेर, कसलाई गर्ने भनेर हामी लिस्ट त तयार बनाइसकेका छौँ, बुझ्नु भएन? हामी तर अबको सरकारमा गयो भने हामीले चाहिँ सिमानाको विषयमा चाहिँ अब हामीले एक्सन चाहिँ गर्छौँ। हामी सिमाना घेरतिर चाहिँ लाग्छौँ। हामी टुरिज्मलाई बुद्धको देश हो मेरो देश, बुद्ध धर्मावलम्बीलाई देशमा ल्याएर, हिन्दू धर्मावलम्बीलाई देशमा ल्याएर हामी टुरिज्म क्षेत्र पनि डेभलपमेन्ट गर्छौँ। र कृषि क्षेत्र अहिले सुरुमा हामी गर्न सक्दैनौँ, धेरै एकैचोटि हामी भन्दैनौँ। भ्रष्टाचारीलाई चाहिँ हामीले कारवाही चाहिँ स्टार्टिङमा चाहिँ गर्ने हो। हाम्रो 3 महिनाभित्रमा नागरिक स्वतन्त्र,
मान्छे यहाँ अहिले भएका नेताहरू सब जेल जान्छन् भनेअनुसार।
जसले गल्ती गरेको छ नेता मात्रै होइन, कर्मचारी पनि होला नि त, ब्युरोक्रेसी पनि त भ्रष्टाचार भएको छ नेपालमा होइन, जसले ट्याक्स तिरेको छैन व्यापारी होलान्, सबैलाई हामीले क्रमशः रूपमा कारवाही गर्ने हो।
त अब तपाईँहरूको पनि यस्तो किसिमको आन्दोलन छ, प्रचण्डले पनि युद्ध स्तरको आन्दोलन भन्छ, झडप हुने भयो त्यहाँ त फेरि अनि
गरौँ न त, गर्नु हुन्छ। देशप्रेमी युद्ध जहिले पनि देशप्रेमीको होइन, सुन्नु त्यो त त्यही हो, देशको लागि नबग्ने रगत रगत होइन, त्यो पानी हो, बुझ्नु भएन?
जनता मर्ने भयो नि त्यसमा, त्यो राम्रो कुरा हो। अनि
दुई चारजना सपुत नबनिकन क्रान्ति सफल हुँदैन।
कति बन्ने सपुत हेर्नु न, 62-63 मधेसमा सपुत, जनयुद्धमा सपुत कति बन्ने?
अबको आन्दोलन मैले भने त्यो धनयुद्ध थियो, अबको आन्दोलन भनेको देशप्रेमी र देशघातीहरूको, राष्ट्रघाती र राष्ट्रप्रेमीको बिचको आन्दोलनमा जहिले पनि सत्यको विजय हुन्छ, देशप्रेमीहरूको विजय हुन्छ। इतिहास हेर्नुहोस्, महाभारत सत्यको लडाइँ थियो महाभारतमा, रावण र रामको पनि युद्ध हेर्नुहोस्, सत्यको विजय। हिजो हिन्दुस्तानमा भएको ब्रिटिससँग लडाइँ हेर्नुहोस्, देशप्रेमी र देशको विदेशीसँग भएको राष्ट्रघातीहरूसँग भएको लडाइँमा आखिर भारतको राष्ट्रमा विजय भएर स्वतन्त्र इन्डिया भएन, स्वतन्त्र सङ्ग्राम भयो। यहाँ पनि त्यही हो, दुई चारजना मर्छन्। हामी त मर्नैकै लागि, बलिदान दिनैकै लागि हामी अब यो आन्दोलनमा जाँदैछौँ। उनीहरूले हामीमाथि प्रहार गर्छ भने हामी पनि इँटको जवाब पत्थर दिन आउँछौँ। तर याद गर्नुहोस्, प्रचण्डजीहरूको धेरै उजुरी इन्टरनेसनल लेभलमा पुगिसकेको छ। अब पनि यिनीहरूले जनता माऱ्यो भने यिनीहरूलाई इन्टरनेसनल लेभलले नै समातिहाल्छ, हामी ढुक्क छौँ।
त्यसो भए अन्तिममा
यिनीहरूलाई अब त पहिले पनि आतङ्ककारीको ट्याग लागेको यिनीहरू स्वत समातिन्छन्, किन इन्टरनेसनल लेभलले पनि वाच गरिरहेको हुन्छ नि। अस्तिको 25 गतेको आन्दोलनको बरु हाम्रा राष्ट्र मिडियाहरू दलाल मिडिया भएर त्यति प्रचार गरेनन्, गरे पनि अर्थको व्रतको शीर्षक राखिराखी जनतालाई भ्रममा राखे, तर अन्तर्राष्ट्रिय मिडियाहरूले सत्य प्रसारण त गरे नि।
तर यहाँ भारतको हाबी हुन्छ, भारतले नचाहेसम्म राजा आउनु ल्याउने कुरै हुँदैन भन्ने कुरा छ नि त बाहिर।
मलाई होइन, तपाईँले भनेको कुरा मलाई के दुःख लाग्छ भने नि, मेरो देश कहिले पनि स्वतन्त्र हुन सकेन क्या। देश नामको स्वतन्त्र छ, तर एक्सनमा जुन मोडालिटीमा देश स्वतन्त्र भएर हामीले डेभलपमेन्ट गर्न जान्छौँ, उसले हस्तक्षेप गर्छ। अहिले पनि तपाईँले भनेको कुरा सही हो। म सधैँ सोध्छु क्या, कसरी यिनीहरूबाट मुक्त मेरो देशलाई बनाएर नेपालीको देश नेपालीले स्वतन्त्रपूर्वक चलाउन पाए हुन्थ्यो, कस्तो तत्काल छैन।
त्यो सम्भव होला र?
किनभने उनीहरूले नै हाम्रो स्वाभिमान बेचेर मालिकलाई पाउमा ढोग्यो नि त। 12 बुँदे सम्झौता देशमै हुन सक्थ्यो नि त, किन नेपालमा ठुल्ठुला होटलहरू थिएन, किन दिल्लीमा गरे त? स्वाभिमान त त्यहाँ बेचेकै हो नि त 12 बुँदेमा यिनीहरूले। अनि उसले त मालिकले किनिसकेपछि त उसले त आफ्नो इसारामा त चलाइहाल्छ त। मैले यो तपाईँको गिलास किनेँ भने म यसलाई जे पनि गर्न सक्छु नि, किच्याउन सक्छु, फोड्न सक्छु, फ्याँकिदिन सक्छु, होइन? यहाँ भएकै त्यही हो क्या।
त्यसो भए राजा कहिले आउँछन् त अब नारायणटीमा?
कहिले आउने होइन, हामीले कोसिस गर्छौँ। 80 सालमा त पोसिबल छैन, 81 सालमा अरूले जति 5 गते 6 गते त्यो त कच्चा बुद्धिले भने हो। तर जहाँसम्म लाग्छ 82 सालभित्रमा चाहिँ अब ल्याउँछु। जति राजा ढिलो आउनुभयो, देश कोमामा गएको छ, देशलाई बचाउन।